3-4 वर्षमा त कुदाइन्छ यहाँ भन्छन् हौ नेताहरू अहिलेसम्म।
त्यही त हो त, 3-4 वर्षमा कुदायो भने त होइन सर, आउन सकिन्छ नि। यो होमस्टे भन्ने यसलाई ब्याकग्राउन्ड राखेर अलिकति केही दिउँ त काकाको बारेमा।
गोदामै खोलेर अलैँची भएकै खिचौँ त।
नेपाल सरकार तथा पर्यटन बोर्डले पर्यटन वर्ष 2011 भनेर घोषणा गरिसकेको छ। त्यसका लागि नेपालमा पर्याप्त विदेशी पाहुनाहरूलाई राख्नका निम्ति होटलहरू छैनन् र त्यो होटल नभएको अवस्थामा हाम्रा पाहुनाहरूलाई व्यवस्थित गर्नका लागि होमस्टेको एउटा व्यवस्था गर्नका लागि आह्वान गरेको छ सरकारले अनि पर्यटन बोर्डले। त्यही अनुरूप यो खेबाङ गाविस स्थित सरस्वती दाहालको घर हो र यो गाउँको पहिलो होमस्टे चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ र होमस्टेका लागि यहाँनिर 12वटा रुम छन् र यहाँनिर विदेशी पाहुनाहरूलाई बस्न सजिलो छ। टोयलेटको व्यवस्था, त्यस पछाडि पानीको व्यवस्था र रुमहरू पनि सरसफाइको दृष्टिकोणले पनि राम्रो छ र होमस्टेको लागि यो घर अहिले उपयुक्त छ। गाउँको पहिलो र एकमात्र होमस्टे हो यो। यो होमस्टेको एउटा सरकारको अवधारणालाई तपाईँले पनि यहाँ लागू गर्नुभएको छ, के सोचाइले गर्नुभयो?
यो चाहिँ आन्तरिक तथा स्वदेशी पर्यटनहरूको लागि यसो अब बस्ने खाने र अलिकति उनीहरूको लागि व्यवस्था केही होस्, उनीहरूले पनि केही सुविधा पाउन् भन्ने हैसियतले मैले यो होमस्टेको यहाँ व्यवस्था गरेको हो।
के के सुविधा छ यहाँ?
यहाँ चाहिँ तपाईँको खान बस्न होइन, लजिङ फुडिङ।
एकछिन, एक मिनट, एक मिनट। के के व्यवस्था छ यहाँ?
यहाँ चाहिँ तपाईँको नेपाली खाना दाल भात तरकारी अनि तपाईँको अब बाहिरी पर्यटनहरूको लागि तपाईँको माछा मासुहरूको विशेष व्यवस्था छ।
व्यवस्था छ, टोयलेट सोइलेट पानी सबै व्यवस्था राम्रो।
हजुर, बाथरुम टोइलेटहरूको यसो व्यवस्था राम्रै प्रबन्ध मिलाएको छ ठाउँअनुसार विशेष।
कतिवटा रुम छ?
हामीसँग तपाईँको 4वटा रुममा 8वटा बेड छ।
भनेपछि 8जना मान्छे बस्न सक्छ।
सकिन्छ।
कुटी भए चाहिँ अब बारी गएको।
त्यतिकै त अनि
यी हुन् पदम र मसँगै धेरै लामो समय एउटै कक्षामा हामी पढेका सहपाठी साथी अहिले गाउँका राम्रा दर्जी भएका छन्। यसरी चाहिँ गाउँमा यसरी नापेर काट्ने चलन छ।
यता त्यता टक्क।
परपट्टि देखिएको छ आइरन हो, त्यो स्त्री पनि भन्छौँ हामी। आइरनमा कोइला हालेर तताउने चलन छ त्यहाँ, इलेक्ट्रिक आइरन हुँदैन। र पहिला चाहिँ हातले घुमाउने मेसिन थियो, अहिले चाहिँ अलिकति खुट्टाले चलाउने हुँदा अलिक सजिलो चाहिँ भएछ। नभए हातले चलाउनु पर्थ्यो रातभरि। गाउँभरिको कपडा सिलाउँदाखेरि दसैँमा तिहारमा धेरै नै गाह्रो हुन्थ्यो, रातभरि नसुती नसुती काम गर्नु पर्थ्यो टुकी बत्ती बालेर। अहिले अलिक व्यावसायिक भएको छ, पसलै खोलेर चाहिँ अहिले यसरी कपडा सिलाउने वातावरण बनेको रहेछ।
खुट्टा मात्रै एकपल्ट चलाइदिनु।
त्यो नाप्ने पनि हेरिरहनुपर्छ। त्यो चाहिँ राख्नु नि बरु अनि। टप हो सबभन्दा राम्रो।
अलिकति व्यावसायिक भएकोलाई देख्दा खुसी लाग्यो गाउँमा, नभए पहिला यस्तो थिएन।
अब तिनीहरूले चाहिँ यो
यो यसरी गाउँमा यस्तो खालको किराना पसल हुन्छ जहाँ हरेक सामानहरू एकै ठाउँ पाइन्छ। सियो पनि पाइन्छ, सियोदेखि नुनसम्म पाइन्छ। यहाँ जुत्ता चप्पल कपडा एकै ठाउँ राखेर, चामल एकै ठाउँ राखेर बेच्ने खालको वातावरण हुन्छ गाउँमा।
अहिले त्यो राखिहाल्नु, अहिले भरे जाने।
यो सरस्वती दाहाल काकाको चाहिँ पसल हो। यहाँ देख्न सकिन्छ सबै किसिमका चाहिँ आइटमहरू यहाँ सहज रूपमा पाइन्छ।
अब उता त्यो उता चाहिँ छोरी नभएर काम गर्ने कि काकी, उसलाई अराउँदै गरौँ न।
अलिक मिलाएर राखेन नि राम्रो।
व्यापार बिजनेस राम्रै छ, त्यही भएर काठमाडौँ जाउँ भन्दा नमान्नु भयो।
राम्रो छ एकदम। काठमाडौँ जाउँ भन्दा
सन्तुष्टि भएर त हो।
सन्तुष्टि त भएर नि अब।
राम्रै चल्ती छ नि काकी?
एकदम।
फोन आयो उठाउनु त काकी।
डिक्सोम देख्न सकिन्छ। धेरैले डिक्सोम राखेर हेर्नुहुन्छ, किन गाउँमा सुरुमा डिक्सोम मैले पनि लगेको थिएँ। र यो पुरानो जमानाको हो, अहिले कस्तो जमाना आइसक्यो र हाम्रो गाउँमा यही भए पनि टेलिभिजन हेर्नलाई सहज भएको छ। हेमराज गौतम दाईको घर यो देखिन्छ यहाँ। यो प्रेमलाल गौतम बडाबाको घर देख्न सकिन्छ। यहाँनिर माथिपट्टि मुला एकदमै राम्रो किसिमले आउँछ। यो मुलाको साग पहिला हामीले टिपेर एकदमै खान्थ्यौँ, डुकु साह्रै मिठो हुन्थ्यो र यो ठाउँमा फलेको मुला र यसको डुकुको स्वाद मेरो जिब्रोमा पनि झुन्डिरहेको छ। यो देब्रेतिर सरस्वती काकाको घर छ, अगाडि भीम दाहाल दाईको घर देखिन्छ। यो हेमराज दाईको घर हो। यहाँ प्रेमलाल बडाबा र बडी आमा हुनुहुन्छ, दिउँसो किताब पढ्नुहुन्छ बडाबा, धेरै कुराहरू लेख्नुहुन्छ, धेरै अध्ययन गर्नुहुन्छ। उहाँको दैनिकी लेख्ने र पढ्नेमा बित्छ। यो उहाँको घर हो। प्रधान पञ्च पनि धेरै पटक हुनुभएको र ठुलो घर, मान्छे भेला हुँदाखेरि यहीँ भेला हौँ भन्छन्। र यहाँ चाहिँ टोयलेटहरू अलिकति घरभन्दा टाढा हुन्छ, किनभने सेफ्टी ट्याङ्कीको कारणले होला, गनाउँछ भनेर होला। यसरी घर छेउमा मचान हुन्छ, गाई भैँसी पाल्ने चलन हुन्छ, यसरी गोठ बनाइन्छ। दिउँसो गोठभन्दा बाहिर राख्ने, राति पानी पर्छ केही हुन्छ, अप्ठ्यारो हुन्छ भनेर, शीत पर्छ भनेर गाई भैँसीहरूलाई यो छहारी मुनि राख्ने हुन्छ। यसरी हामी देउरालीभन्दा यतापट्टि, अलिकति यतापट्टि प्रेमलाल बडाबाको घरभन्दा माथितिरपट्टि छौँ अहिले। यो डिक्सोम खिचेका छौँ। यहाँ अहिले आएर हामी श्री खेबाङ कृषि सहकारी तथा लिमिटेडमा छौँ। यो उमेश गौतमको घरमा आइपुगेका छौँ। यो उमेश गौतमको घरबाट स्कुलतर्फ फर्केर हामी हेरिरहेका छौँ। मैले भने टोयलेट अलिकति टाढा हुन्छ। पानी अहिले विभिन्न ठाउँमा चाहिँ धाराहरू छन्, यसरी नालाबाट पानी लगेर बनाइन्छ। यो देउरालीमा राखेको यो बोर्ड हो, हामी हेर्न सक्छौँ। प्रहरी चौकी छ एउटा साँगादिनमा। यो देउराली भनिन्छ कि किन देउराली भनिन्छ यसलाई?
देउराली भन्ने बित्तिकै एउटा देवीको प्रतीक गाडेको रहेछ क्या पहिले। यहाँ मुखियाले पूजा गर्थे एकदमै।
हजुर।
हामीहरू सानो केटाकेटी हुँदा नि यहाँ मुखियाले पूजा गर्थे। अनि त्यसैले देउराली देउराली भन्दा भन्दा यो ठाउँको नामै देउराली, देउराली चोक।
अनि यो देउरालीमा चाहिँ कस्तो खालको पूजा हुन्छ?
यहाँ चाहिँ खास पहिले पहिले यो दसैँमा अष्टमी नवमीमा मार काट्ने, वरपर फलहरू के के यस्ता दुनियाँ चिज ल्याएर यहाँ राखेर अनि यहाँ पूजा गर्ने चलन चाहिँ रहेछ पहिले।
अनि त्यो प्रसाद सबैलाई बाँडिन्छ?
बाँड्ने, सबैजना रमाइलो गर्ने, अब सबैजना गाउँका केटाकेटी बुढाबुढी सबै भेला हुने यहाँ वरिपरि टन्न। अब यहाँ त ठुलो रुख थियो नि त बरको झाङ, अनि त्यसको फेदमा देउराली राखेको रहेछ। तर अब बर अब ढल्यो नि त अहिले, अब हटाइयो सबै, बसोबास वरिपरि अलिकति बढेकोले। अनि यो देउरालीको नाम चाहिँ खास यसैबाट रहेको रहेछ पहिले, यो मुखियाहरूले गर्दा रहेछ नि त पहिले।
ठिक छ।
तल सकिएपछि के?
यो देउराली भयो। यो मन्दिर हो, यतापट्टिको मन्दिर बनेको छ। परतिर देउराली साइलाको घर भन्थे, उहाँको घर पछाडि भयो। यो मन्दिरभन्दा अगाडिपट्टि यो स्वास्थ्य चौकी छ हाम्रो चिहान डाँडामा। चिहान डाँडामा स्वास्थ्य चौकी छ। धेरै खालका आधुनिक खालका स्वास्थ्य सामग्रीहरू नभएको ठाउँ, भवन बनाइएका छन् तर स्वास्थ्य सामग्रीहरू कम छन्। यो चिहान डाँडामा भएको यो हेल्थ पोस्ट हो। र हेल्थ पोस्ट यहाँको हामीले विभिन्न एङ्गलबाट चाहिँ सर्टहरू लिइरहेका छौँ। यो बर र पिपल यहाँ थिए र यो चिहान डाँडा एकदमै चर्चाको ठाउँ हो। यो हेल्थ पोस्टका सामग्रीहरू हेर्दा दयनीय अवस्थामा छ हाम्रो हेल्थ पोस्ट, तर पनि यस्ता खालका बेडहरू, आधुनिक खालका बेडहरू यहाँ छैनन्।
आधुनिक खालका दराजहरू, आधुनिक खालका मेसिनहरू छैनन्। देशको अवस्था नै यस्तो छ, त्यसले गर्दा काम चलाउ किसिमको हेल्थ पोस्ट छ। स्वास्थ्य सामग्रीहरू हामी हेरिरहेका छौँ, औषधिहरू सरकारले दिने फ्री औषधिहरू, जुन चाहिँ औषधि हामीले फ्रिजमा राख्नुपर्ने हुन्छ, चिसोमा राख्नुपर्ने हुन्छ, तर त्यहाँ त्यो चिसोको व्यवस्था छैन। अब एसी कुलरहरू नहुने भएकोले गर्दाखेरि औषधि बाहिरै राखिएको छ। जनजीवन कष्टकर छ गाउँको, किन यस्तो अवस्थामा देखिराख्नु भएको छ।
हजुर, मेरो नाम मनोज प्रसाद देव हो।
यो के स्वास्थ्य चौकी, यसको नाम के छ?
यसको नाम उपस्वास्थ्य चौकी खेवाङ।
उपस्वास्थ्य चौकी खेवाङ।
उपस्वास्थ्य चौकी खेवाङ।
कतिजनाको दरबन्दी हो?
यहाँ दरबन्दी चाहिँ 4 जनाको छ।
4 जनाको। कति टाइम भयो तपाईँ बस्नुभएको?
म यहाँ बसेको 1.5 वर्ष जति भयो।
अनि कति वर्ष भयो खेवाङ बस्नुभएको?
1.5 वर्ष भयो।
यो खेवाङमा कस्ता खालका बिरामीहरू आउँछन् उपचारको लागि?
यहाँ नि अब सामान्यतया अब ज्वरो, रुगाखोकी, अनि त्यसपछि छातीका समस्याहरू हैन,
अनि डेलिभरी केसको लागि आउँछन् आउँदैन?
अनि जुका भयो, त्यस्ता बिरामीहरू बढी आउँछन्। अनि त्यसपछि डेलिभरी केसको लागि खास के छ भने नि, अब खास संस्थामै आएर चाहिँ उपचार गराउन त त्यो मानेको छैन, तर त्यस्तो पर्यो भने चाहिँ बोलाउन चाहिँ आउँछन्।
ए, घरमै जानुहुन्छ?
मासिका आउनुहुन्छ होइन, मासिका सिस्टरले बोलाउनुहुन्छ। बेला बेलामा कुनै बेलामा मासिका सिस्टर नभएको बेला या फिल्ड गएको बेला होइन, यहाँको प्रमुख आयाबालाई पनि बोलाउँछन्। त्यो चाहिँ अब पर्यो भने होइन, अब सामान्य डेलिभरी हुँदा पनि अलि कठिनाइ हुँदा पनि अब परेको बेलामा चाहिँ बोलाउँछन्, तर खासै अहिले यहीँ ल्याएर गराउने त्यति प्रावधान चाहिँ छैन।
औषधिहरू कस्तो कस्तो, के के को लागि औषधि तपाईँहरूकोमा उपलब्ध हुन्छ?
अब औषधि भन्ने कुरा जुन छ, हामीलाई सामान्य उपचारको औषधिहरू आएको हुन्छ। त्यो चाहिँ बेला बेलामा अब चौमासिक निकासा भन्ने हुन्छ, अनि चौमासिकमा एकचोटि चाहिँ निकासा दिन्छ। त्यो चाहिँ आवश्यकता अनुसार औषधि माग गर्दाखेरि औषधि चाहिँ उपलब्ध हुन्छ।
अनि त्यो औषधि टाइममा आइपुग्छ कि?
औषधि टाइममा आइपुग्छ। लिन माग गरेर यहाँबाट लिन चाहिँ जानुपर्छ। लिन गएपछि त्यहाँ सकभर भए जति औषधिहरू माग अनुसार दिने चलन चाहिँ छ, दिइराखेको छ।
अनि यो भवनहरू, बिल्डिङहरू यो कसले बनाइदिएको हो यो?
यो बिल्डिङहरू यो गाविसको अनुदानबाट गाविसले नै बनाएको हो।
अनि तपाईँलाई कस्तो के सुविधा, कतिको सजिलो असजिलो कस्तो फिल भइरहेको छ यहाँ काम गर्दा?
मलाई खासै असजिलो भएको छैन, अलि ठिक ठिकै छ। मान्छेहरू पनि अलि राम्रै खाले छन् होइन, कुनै खास त्यस्तो समस्या चाहिँ छैन।
अनि सरकारी तौरबाट अथवा गाविसको तौरबाट चाहिँ के गरिदिए अझ राम्रो हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई यो स्वास्थ्य चौकीको लागि?
स्वास्थ्य चौकीको लागि अझै राम्रो गर्नुपर्दा नि अब जस्तै हाम्रो दरबन्दी 4 जनाको छ, 4 जनामध्ये हामीले सरकारी तौरबाट दुईजना मात्रै छौँ, एउटा आयाबा र अर्को चाहिँ मासिका। हाम्रो ग्रासवाका भन्ने कर्म छैनन्। अनि त्यसपछि पियन पनि अब यो समितिले व्यवस्था गरेर राखेको छ। त्यसकारण उनको पनि बेला बेला म्याद सकिने हुने होइन। अब त्यसको लागि पैसाको पनि समस्या छन्, पैसा त उसलाई तलब दिनलाई पनि पुगिराखेको हुँदैन होइन। ती कारणले गर्दा कर्मचारी फुलफिल भए झन् अझै राम्रो गर्न सकिन्थ्यो कि।
अनि
अब लगभग लगभग ठिकै, त्यति असन्तुष्टि देखाउनु पर्ने छैन, किनभने फर्निचरहरू छन्, तर केही समस्याहरू छन् कि जस्तै हाम्रा डेलिभरी सेटहरू छैनन्, ती कुराहरूको समस्या छ। अरू खासै चाहिँ अब कुर्सीहरू यताउति सकभर छन्, अलिअलि समस्या चाहिँ छन् फर्निचरहरूको।
अनि यहाँका मान्छेहरू बिरामी हुने के कारणले बिरामी हुन्छन् होला यहाँका मान्छे खेवाङका?
यहाँका मान्छे अब के छ भने नि, अब खासै बिरामी हुनुभन्दा अब यो चिसो वातावरण हुन्छ है, चिसो वातावरणले गर्दाखेरि अब त्यस्ता किसिमका बिरामीहरू अलिक बढी हुन्छन् होइन। अनि खानेपानीको पनि अब सुविधा त छ होइन, तर फिल्टरेसन गरेका छैनन् होइन। ती कारणले गर्दा जुकाहरूको समस्या अलिक बढी देखा पर्छ।
यसरी हेर्दा यो देउरालीभन्दा यतापट्टि एउटा हामीले देउरालीलाई खिचिराखेका छौँ। देउराली हो यो। यो राजीव किराना पसल, यो गासा काकाको, यो मुनितिर गिरेन्द्र दाईको घर। यो यहाँ देखिन्छ यो ढिकी, धान मकै फल्ने ढिकी, मकैहरू माथि झुन्डाएको देख्न सकिन्छ कस्तो मजाले। यहाँ देखिन्छ यो सिमी फलिरहेको छ र देउराली मुनिको घर, यो गिरेन्द्र दाईको घरमा सिमी एकदमै राम्रो फल्छ। यो उहाँको मतान भयो यतापट्टिको, उतापट्टिको घर भयो।
गिरिन दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि बडाबा हुनुहुन्छ, बसिराख्नु भएको छ। दक्षिणतिर बनाएका घरहरू हुन्छन्, दक्षिणतिर फर्केका, त्यसले गर्दा घाम ताप्न सजिलो होस् जाडोमा भनेर दक्षिणतिर फर्किएका घरहरू छन् गाउँमा अधिकांश घरहरू।
गफ गर्नुहोस्। हाम्रो
टाइम भइसक्यो।
त्यहाँ कहाँ धेरै भयो। यहाँ हामी फेरि स्कुल छेउमा आएका छौँ। यो छेउको ठाकुर प्रसाद दाहाल मेरो काकाको घर। यो स्कुलको स्कुली बच्चाहरूलाई, स्कुलका विद्यार्थीहरूलाई, टिचरहरूलाई, वरिपरिका गाउँलाई खाने पानी धारो।
भन भङज्याङ राम अहिले त्यहाँ के त भाइ?
यो परतिर तारा दिदीको घर माथिल्लो देखिरहेको छ। अनि यतापट्टि हरिश्चन्द्र दाईको घर। यो राम, मेरो साथी राम लिम्बूको घर परतिर। यो चाहिँ अब
बेलुका धेरै बेर बस्यो।
यहाँबाट देखिरहेको छ यो भीम दाहाल काकाको घर, परतिर विद्या काकाको घर, मासतिर पहिला मेरो आफ्नै घर थियो। यतापट्टि स्कुलको ब्लकहरू देखिएको छ। स्कुलको वल्लो छेउबाट हामी खिचिराखेका छौँ। यो सबैभन्दा पुरानो स्कुल छ यहाँ एउटा। अरू पुराना स्कुलहरू लडिसकेका छन्। अगाडि यो रुख रोपिएको छ। हामी +2 पढ्दाखेरि हाम्रो +2को एक्जाम सेन्टर त्यहीँ भएको उपलक्ष्यमा रुखहरू रोपिएको थियो। त्यो समयमा ती रुखहरू ठुल्ठुला भएछन्, खुसी लागेको छ। माथि भिरकुनासम्म देखिएको छ। यो चाहिँ श्री भट्टराईको पसल, भान्जी हुनुहुन्छ सरसफाइ गर्दै। यतिखेर हामी यो ढिकीलाई नै देखाइरहेका छौँ। हरेक घरमा ढिकी हुन्छ। यसरी ढिकीलाई भिन्नै खालको कटेर बनाइएको हुन्छ। यो घर पुरानो घर हो। यो यसरी घरको बारदलीमा फर्सी राख्ने चलन छ। स्टोर हो यो पनि। मकै माथि राख्यो, मुनतिरपट्टि फर्सी राख्यो, स्टोर गरेर अनि हिउँदमा चाहिँ तरकारी खानलाई, उसिनेर खाजा खानलाई हुन्छ। यसरी बाहिर घाम ताप्नलाई बिछाएको हुन्छ ओछ्यानहरू। यो देखिराखेको छु। यो पुरानो सदस्यको घर भन्ने भनिन्थ्यो, मेरो हजुरबालाई सदस्य भन्ने। यो हाम्रो घर।
यहीँ भित्र है सिमनी जन्मेको। ल हुन्छ।
ल यो बाख्राको खोर हो, यतापट्टि देखिएको बाख्राको टाट्नो हो। त्यसपछि यो मचानको मुनिपट्टि म जन्मेको ठाउँ चाहिँ यही हो। त्यो पानी तताएकोबाटै
अलि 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 यता पानीतिर यता
यो सिन्की बनाउने काम हुँदैछ यहाँ। हामी सिन्की बनाएको देखाउँछौँ। अब
यसरी कुट्दै गरे
पानी किन तताउनु भएको?
बाबा चाहिन्छ नि, चाहिन्छ नि भाइ, यसमा लाउनु पर्छ नि।
यो त्यहीमा लगाउनु, सिन्कीमा लगाउन, यसमा लगाउनु पर्छ नि त, अनि राम्रो हुन्छ,
त्यो पानी तातो पानी हाल्दा के हुन्छ र?
अमिलो हुन्छ।
तातो पानी हाल्दा यो अलिअलि फोहोर मैला पखाल्छ, सफा हुन्छ, राम्रो हुन्छ।
ल पस्नु त भित्र अलिक। यो पाइँदैन कि पाइयो हो यो पनि।
पाइन्छ नि खोज्दै जाँदा के के
कति लामो पो छ त हेर्नु न मुला जास नै।
त्यो अलिकति मुजी लगाएर उतापट्टि फर्केर उतापट्टि बाहिर चाहिँ राख्नु न त।
हो। त्यसो गरेर
सर यता राखौँ ल भन्नुहोस् है तपाईँले।
त्यस्तो होइन, ल राख्नु राख्नु ल।
ल राख्नुहोस्, ल घुम्नुहोस् अब। त्यो हो, त्यो बाहिर राखेर अब हो त्यो गरेर घुम्नुहोस् घुम्नुहोस्। त्यो यहाँ चाहिँ अब तातो पानी हालेर अनि यो मुला कुटेको टेक्दै तातो पानी हाल्दै गरेपछि खाँदिन्छ पनि र सफा पनि हुने भएकोले गर्दाखेरि टेक्दै चाहिँ मुला कुटेको हालेर पानी तातो हालिन्छ र यो एक महिनासम्म चाहिँ यसरी खाँदेर पराल वरिपरि राखेर खाँदेर अनि छोपिन्छ एक महिना जति।
भिडियो क्यामेराले बोली टिपेर लान्छ र फेरि साह्रो पर्छ है भाइ। म फेरि मेरा मालिहरूले यो अलि नाके बोली भएको चाहिँ कुन दाल हो भन्नुभयो नि त। लान्छ र फेरि साह्रो पर्छ है भाइ।
हाँसखेल पनि गर्ला कहिले खेल्यो भन्ने हो।
यसरी खाने।
यहाँ छ नि, यहाँ।
देख्न सकिन्छ यी मुला यसरी थप्दै गयो, टेक्दै गयो, पानी हाल्दै गयो र साह्रै धेरै बेरसम्म यसलाई टेकेपछि खाँदेपछि 1-1.5 महिना 2 महिनासम्म चाहिँ जमिन मुनि छोपिन्छ र त्यो छोपिसकेपछि निकालेपछि अमिलो पनि हुन्छ, खाँदा पनि एक खालको स्वाद फरक हुन्छ। त्यसले यो सिन्की बनाएको हामीले यहाँ दृश्य हेर्न सक्छौँ।
बाफ उठ्छ होला नि।
माटो वरिपरिबाट नपसोस् भनेर यो पराल राखिएको छ वरिपरि। गाउँमा बनाइने सिन्की। पारिपट्टि देखियो अलैँची, अलैँचीको बिचबिचमा यो उत्तिसहरू, उत्तिस लगायो भने उत्तिसको पात चाहिँ छिटै कुहिन्छ, मल पनि राम्रो हुन्छ, दाउरा पनि हुन्छ, काठ पनि हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर अलैँची बगानमा चाहिँ उत्तिस लगाइन्छ। अहिले देखिँदैछ यो दसदरेपट्टि।
राम्रै आउँछ होला सर।
यो त भयङ्करै भइगयो नि।
पोहोरको चैतको खडेरीबाट जोगाएको नि सर मैले पानी यो माथि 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 800-900 मिटर माथिबाट ल्याएर।
यो मोहन दाहालको अलैँची बारी हो, पारिपट्टि देखिराख्नु भएको छ मेरा कान्छा काका। यो यतापट्टि मुगाटारे कान्छा बडाबाको घर, परतिरपट्टि हाम्रो पुरानो घर थियो, अहिले भट्टराई साइला उहाँ नै बस्नुहुन्छ यहाँ। यो हो ज्ञानप्रसाद दाहालको घर, पहिला मेरो माइला काकाको थियो, अहिले ज्ञानप्रसाद दाहाल दाई बस्नुहुन्छ। यी छोरीहरू भाउजूहरू देख्दै हुन्छौँ हामी। ज्ञानप्रसाद दाईको घर।
धामीको भाइ,
सानो धामी।
यहाँ मौरीले मह लाउनलाई यहाँ घरमा मौरी पनि पाल्ने चलन छ। एउटा सानो खोपो बनायो, मौरी राख्यो। प्रत्येक घरमा मौरी पाल्ने चलन छ। वर्षमा दुईचोटि मौरीको मह काटिन्छ र यो चाहिँ अब फुलहरूको रसको मात्रै मह भएकोले गर्दा एकदमै राम्रो मह हो।
पहिले हेरी त त्यो बनाएर खुस्केछ कि त्यसको, अनि त्यसरी छुट्टै अनि हो त्यो बनाएको दाजुले तपाईँको फोटो छुट्टै राख्ने ठाउँ।
गाउँमा हुँदा म यस्तो थिएँ रे।
अनि डरलाग्दो।
यहाँ घर बनाउने काम हुँदैछ, एकैछिन हेरौँ यो।
के को लागि यो खनजोत?
त भाइले खने राम्रो
गढी
यहाँ देखिराखिएको छ गढी।
यो खेबाङ गाविसको वार्ड नम्बर 5 स्थित गढी डाँडो हो। यो वास्तवमै प्राचीन कालमा जसरी गढी भनिन्थ्यो त्यस्तै नै गढी छ यहाँ। यहाँदेखि तल चाहिँ एकदमै भिरालो ठाउँ छ र यो गढीमा चाहिँ खेबाङ गाउँका सबै बुढापाकाहरू भेला भएर गफ गर्थे पहिला। र यो मेरो देब्रे साइडमा देखिएको ठुलो यहाँ चाहिँ बेसी छ, जहाँ धान खेती गहुँ खेती हुन्छ र त्यो गहुँ खेतीमा कसले जोत्दैछ, कसले गहुँ टिप्दैछ, कसले धान रोप्दैछ यहाँबाट हेर्न सकिने भएकोले गर्दाखेरि सबै गाउँभरिका बुढापाकाहरू यहाँ भेला हुन्थे, यहाँ गफ गर्थे अनि रमाइलो कुराहरू गरेर अनि आफ्नो चाहिँ बाल्यकालका कुराहरू गरेर समय बिताउने यो गढी डाँडो हो खेबाङ गाविसको। यो अलि चर्चित छ।
गएर बोलिहाल्नुहुन्छ।
ल काका के छ हालखबर? यो के को लागि खन्दै हुनुहुन्छ? यो घर बनाउनु के का लागि खनेको?
भन्नु पर्यो।
घर बनाउनुको लागि हो, यो घर बनाउनु।
अनि यो कति दिनमा घर बनाइसक्नुहुन्छ?
यो 1 महिना जति लाग्छ।
1 महिना लाग्छ।
हजुर।
अनि यो के के उठाउनु लाग्नुभयो यहाँ चाहिँ?
यो फाउन्डेसनको लागि, यो फाउन्डेसन गर्नको लागि, फाउन्डेसन पहिले उठाइसकेर अनि माथि वालको लागि।
एउटा घर बनाएको कति लिनुहुन्छ?
अहिले हाम्रो यो कुना मुलुकमा पर्छ होला 2 लाखभन्दा उकालो।
2 लाख। तपाईँहरू चाहिँ काम गरेको कति लिनुहुन्छ?
हाम्रो परिश्रम भनेको दिनको 200 रुपियाँ हुन्छ।
200 रुपियाँ मात्रै? ठेक्कामा गर्नुहुन्न?
ठेक्कामा पनि हुन्छ, ठेक्का अनुसार।
ठेक्का एउटा घर बनाउँदा ठेक्का लिनुभयो भने कतिमा लिनुहुन्छ?
हाम्रो 2 देखि 3 लाखसम्म हुन्छ।
त्यसमा काठ साठ सबै यहाँको मेटेरियलहरू आउने जम्मै त्यसमै पर्छ?
त्यसमै पर्छ, त्यही भित्र पर्छ।
यो मुगाटारभन्दा मासतिरपट्टि उहाँहरूले खनिरहेको छ, आलु रोप्नको लागि खनिएको हो।
यो चाहिँ अर्को बोल्दैछ मान्छे बेला ठ्याक्क बोल्दैछ, डरै बोल्दैछ।
गीत गाउँदै खना पाउनु पर्यो त त्यहाँ।
खेवाङको तोरी पाक्न आँटेको छ।
इस्कुस हो यो हिउँदका लागि तरकारी इस्कुस, कस्तो राम्रो किसिमले आएको त इस्कुस। यो टोयलेटहरू भयो। यो स्कुलको छेउमा भएको धारो हो, वरिपरि यो धारो कहिले सुक्दैन, यो पानी एकदम मिठो छ खाँदा पनि। कस्तो सफा पानी छ, सहरमा फिल्टर गरेको पानीभन्दा राम्रो पानी हो।
एक मात्र धारो, सार्वजनिक धारो। यहाँ चाहिँ खेवाङवासीहरूले नुहाउने, लुगा धुने।
मुख्य रूपमा नि युवा भनेको चाहिँ अब आशावादी हुन्छन् र युवाहरू भनेको चाहिँ विशेषतः अब रोजगार स्वरोजगार खोज्न चाहन्छन्। मुख्य रूपमा चाहिँ यहाँनिर अब त्यस्ता स्वरोजगारको अवसरहरू केही पनि छैन र अब जति जनजीविका सहलहरू छ तिनीहरू अब त्यसका चाहिँ अब जुन अब सम्भावनाहरू त छन् तर सम्भावनाका प्रक्रियाहरू अगाडि बढेका केही पनि छैनन्, जसको कारणले गर्दाखेरि सामान्य अब आफ्नो प्राथमिक आवश्यकता पुरा गर्नको लागि आवश्यक भनौँ न त्यसैको लागि उनीहरू चाहिँ अब पलायन हुन्छन्। यहाँ उनीहरूलाई गर्ने केही पनि छैन, त्यसैले गर्दाखेरि अब धेरै चाहिँ पलायन हुन्छन्।
जस्तो युवाहरूले यहाँ गर्न सक्ने खालका सम्भावनाहरू चाहिँ के के हुन सक्छन् त?
युवाहरूको सम्भावना त प्रशस्त छ नि। सबैभन्दा प्रमुख हाम्रो भनौँ अब यस क्षेत्रको लागि त पर्यटन व्यवसायमा यदि उनीहरूले चाहिँ लगानी गरेको खण्डमा त्यो छ। जस्तै अब हाम्रो अब जडीबुटी क्षेत्रमा लगानी गऱ्यो भने उनीहरूको त्यहाँ प्रशस्त अवसरहरू छ होइन। त्यस्तै तरिकाले अब सामान्य रूपमा अब यहाँ कृषि क्षेत्रमै लाग्यो भने पनि अब नगदे बाली जस्तै यहाँ हाम्रो जडीबुटीहरू भनौँ होइन, जडीबुटीहरू, अलैँची खेतीहरू, त्यस्तो अब जस्तै पशुपालनहरू, यस्तो अवसरहरू प्रशस्त छन् जबकि त्यहाँ छन्। तर पनि त्यसमा नि अब अवसर सिर्जना गरिदिने खालका त्यस्तो भनौँ न अब कुनै लगानी गर्नेहरू त्यस्तो एनजिओ आइएनजिओहरू अलिकति प्रशस्त मात्रामा छैन। अब यहाँको युवाहरूको चाहिँ त्यस्तो इच्छा शक्ति चाहिँ छ, तर इच्छा शक्ति भएर मात्रै त भएन, उनीहरूलाई त अब चाहियो नि अलिकति होइन, आर्थिक स्रोत चाहियो। त्यस्तो प्रकारको चाहिँ अब केही पनि छैन, जसको कारणले गर्दा उनीहरू पलायन हुन्छन्।
अनि यहाँ गाउँलेहरूले मिलेर त्यस्तो खालको एउटा चाहिँ सिस्टम बसाउनलाई सकिँदैन? त्यो खालको अवसरहरूलाई सिर्जना गरेर व्यवस्थापन गरेर अनि क्रमबद्ध रूपमा राख्न सकिँदैन त्यस्ता खालको कुराहरूलाई?
अब नसकिने भन्ने कुरै छैन। हरेक ठाउँमा जहाँ समस्या हुन्छ त्यहाँ सम्भावना प्रशस्तै हुन्छन्। तथापि कुरा के छ भने यहाँका अब जति पनि युवा शक्ति जो चाहिँ अलिकति बौद्धिक समूहका छन् उनीहरू चाहिँ भनेको अवसरको अभावको कारणले गर्दा चाँडैभन्दा चाँडै उनीहरू चाहिँ यहाँबाट पलायन भइहाल्छन्। उदाहरणको लागि जसरी उनीहरू अब डिग्री गर्छन् वा भनेको चाहिँ अब डिप्लोमा गर्छन् अनि त्यहाँदेखि अलिकति पढ्छन् लेख्छन् अनि उनीहरू पनि पलायन भइहाल्छन्। एक अर्को कुरा यहाँको अब कुरा चाहिँ मुख्य रूपमा अर्को पनि के छ भने जति पनि यो क्षेत्रका अब समाजसेवीहरू छन् अर्थात् मान्छेहरू छन् जसले चाहिँ आर्थिक हिसाबले उनीहरू अलिकति सम्पन्न हुन्छन्, सम्पन्न भएपछि उनीहरूले लगानी गर्ने ठाउँ यो ठाउँमा पाउँदैन, नपाएपछि अब उनीहरू पनि गइहाल्छन्, जसको कारणले गर्दाखेरि अब हाम्रो क्षेत्र चाहिँ अलिकति पछाडि छ। तर हाम्रो ठाउँमा अब सम्भावनाका कुराहरू चाहिँ धेरै छन्, तर भनेको त्यसलाई चाहिँ भनेको यहाँ अब संरक्षण गरेर राख्न सक्ने खालको त्यस्तो प्रकारको वातावरण छैन भनौँ न अहिले।
मकलरजी, खेवाङ गाविसमा लामो समयदेखि पसल गर्नुभयो, यहाँको व्यापारिक परियोजनाहरू कस्तो छ र यहाँको व्यापार के केमा हुन्छ, कस्तो खालको व्यापारहरू चल्छ यहाँ, यहाँको नगदी बालीहरू के कस्तो स्थितिमा छ?
व्यापारको हिसाबले खेबाङमा व्यापारिक दृष्टिकोणले यहाँबाट निकासी गरिने सामानहरू त कृषिजन्य वस्तुहरूमा विशेष गरेर अब अलैँची मुख्यतया, अनि त्यस्तै गरेर जडीबुटीहरूमा चिराइतो, पदमचाल, त्यस्तै गरेर पाँचअम्ले, बिखमा, कुड्की जस्ता पैदावारहरू पनि थुप्रै छन्। कृषिमा आधारितमा त विशेष गरेर मूलत यहाँको अहिले नगदे बालीमा अलैँची नै गनिन्छ र केही केही पाटहरू लोक्ताहरूको पनि सम्भाव्यता त्यत्तिकै धेरै छ र धेरैजसो व्यापार यहाँबाट अहिले आम्दानीको हिसाबले गर्दाखेरि निकासी हुने कुरामा चाहिँ गाउँबाट बाहिरको पैसा आम्दानी गर्नेमा अलैँची नै मुख्यतः पर्छ।
अनि यहाँनिर अरू जिल्लाहरूबाट, देशको अरू विभिन्न ठाउँबाट आयात गरिने चाहिँ यहाँका खाद्य वस्तुहरू अनि यहाँका मान्छेहरूलाई चाहिने आधारभूत वस्तुहरू के के हुन सक्छन्?
आधारभूत वस्तुहरू त अब यहाँ त्यस्तो खासै उद्योग धन्दाहरू अरू त्यस्ता लत्ता कपडाहरू लगायत दैनिक आवश्यक पर्ने चिजहरूको उत्पादन गर्ने फेरि त्यस्ता फ्याक्ट्रीहरू छैनन्। यातायातको असुविधाले गर्दा त्यस्ता वस्तुहरू नपाइनाले गर्दाखेरि दैनिक उपभोग्य वस्तुहरू नुन, तेल, त्यस्तै गरेर लत्ता कपडा आदि सामानहरू, चिनी, मट्टी तेल जस्ता चिजहरू बाहिरैबाट ल्याउनु पर्ने हुन्छ।
कति वर्षदेखि पसल गर्नुभएको?
मैले गत 40 सालदेखि पसल सुरु गरे हो।
अनि कतिसम्मको कारोबार हुन्छ अलैँचीको वर्षमा यहाँ?
अलैँची सुरु सुरुमा यहाँ उत्पादन धेरै हुन्थ्यो, तर मूल्य अलि न्यून थियो। त्यतिखेर मैले जतिखेर सुरु गरेँ त्यतिखेर अलैँचीको कारोबारमा प्रति मन करिब करिब 2100 रुपियाँमा बिक्थ्यो। तर त्यही पनि बेच्नको लागि यहाँको अलैँचीलाई इलामसम्म बोकेर पुर्याउनु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि ढुवानी धेरै लाग्ने, टाढा थियो। तर क्रमैसँग गर्दै जाँदाखेरि अलैँचीको खेती पनि विस्तार हुँदै गयो र यसको दाम पनि, यसको मूल्यमा पनि वृद्धि हुँदै गएर अब अहिले चाहिँ आएर बिचमा उत्पादन धेरै भएको बेलामा 2000देखि 2500 मनसम्मको यहाँबाट कारोबार बाहिर पठाउन मैले सकेको थिएँ, जतिखेर अलैँचीको दाम 6000देखि 10,000को बिचमा हुन्थ्यो। र यो अहिले आएर चाहिँ क्रमैसँग यसको उत्पादन अलिक कम हुँदै जाने र रोगहरूले पनि अलिक सङ्क्रमण गरेको हुनाले अलैँचीको बिरुवाहरू पनि अलिक नष्ट हुँदै गएको, उत्पादन थोरै भएको हुनाले अहिले आएर यसको मूल्य अलिक धेरै भएको छ। तर मूल्य धेरै हुँदा यता क्वान्टिटी भने अलिक घटेर सन्तुलनकै हिसाबमा छ भन्दा पनि अहिलेको मूल्यले गर्दाखेरि त्यस्तै हो। अब अहिले चाहिँ 200-400 मनको हिसाबले लाने अरू पनि धेरैजना यहाँ साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि यस्तै नै चलिराखेको छ।
अनि शान्ति सुरक्षाको दृष्टिकोणले कस्तो छ त यहाँनिर? अब म बहुमूल्य चिजहरू धेरै मूल्य पर्ने अलैँची, छुर्पी, चिराइतोहरू यहाँ पाइन्छ। अनि व्यापार गर्दाखेरि शान्ति सुरक्षा कस्तो दृष्टिकोणमा कस्तो खालको छ यहाँ?
खासै शान्ति सुरक्षा भन्नाले सरकारी तौरबाट त्यस्तो कुनै खालको पहल छैन, तर जनताहरू स्वयमै अहिले एक खालको संयम रहेकै भन्नुपर्ने हुन्छ। यहाँको लागि व्यापारको सौभाग्य नै मान्नुपर्छ। प्रति व्यक्ति यसरी डढानाको भरमा ढुवानी गरेर लाने, बोकेर जाने भारीहरू पनि अहिलेसम्म त्यस्तो काहीँ केही दुर्घटना नभइकन सुरक्षित हिसाबले नजिकको ट्रान्सपोर्टेसन स्थान जुन थर्पु हो त्यहाँसम्म बोकेर लाने हुन्छ। यसमा अहिलेसम्म त्यस्तो कुनै पनि दुर्घटना भएको छैन। शान्ति सुरक्षा त्यस्तो सरकारी हिसाबबाट भन्दा पनि स्वयं जनताहरू नै त्यस्तो लुटपाट भनौँ अथवा त्यस्तो अवैध हिसाबमा नलागेको हुनाले अहिलेसम्म ठिकै चलिरहेको छ।
अनि यहाँदेखि त्यो मालवाहक सवारीहरू जहाँसम्म आउँछन् त्यहाँसम्म पुर्याउनका लागि मान्छेले बोकेर लानुपर्छ, कति पैसामा बोकाउनुहुन्छ? अनि ती मान्छेहरू चाहिँ पाइन्छ, बोक्ने मान्छे चाहिँ तत्काल पाइन्छन् यहाँ?
मान्छेहरू यहाँ त अहिले त यो विदेशमा जाने, जुन विदेशमा जाने युवाहरूले रोजगारको लागि विदेशमा जाने हिसाबले गर्दाखेरि भारी बोकेर डढानामा लाने मानिसहरूको सङ्ख्या त कमै भयो। यद्यपि हाम्रो छिमेकी जिल्ला भनौँ पाँचथरबाट रानीगाउँ, यस्तै गरेर भारपा जस्ता ठाउँहरूबाट चाहिँ रोजगारको लागि भारी बोक्न यतातिर आउँछन् र अहिलेसम्म चलिराखेको छ। पहिला जति सजिलो थियो त्यति अलिक कम छ, किनभने रोजगार युवाहरू चाहिँ विदेश गएर, विशेष गरेर विदेश जाने भएको कारणले गर्दाखेरि भारी बोक्नेको सङ्ख्या अलिक कम भइरहेको छ, तैपनि चल्दैछ, पुग्दैछ।
त्यो हात जोड्नु पर्दैन
पर्दैन होइन, जोडेको चाहिँ खुट्टा निक्लिन्छ।
ल।
अब गया, काशी, पिराग, मथुरा, वृन्दावन, कुरुक्षेत्र, रुद्रप्रयाग, देवप्रयाग, अग्निकुण्ड, तप्तकुण्ड, रेवतकुण्ड, नारदकुण्ड, त्रियुगी भगवान, बद्रीनाथ, केदार, गङ्गोत्री, जमुनातरी की जय।
तपाईँ के जानुभएको थियो?
गएकी त 3 खेप पुगेँ कि नि।
ल, किन जानुभएको?
तीर्थ धर्म गर्न गएकी नि, नुहाउन गएकी, दर्शन गर्न गएकी, चारधाम गर्न गएकी।
ए, अनि यहाँनिर हाम्रो गाउँमै भएका चाहिँ देवी देवताहरू पनि जानुपर्छ दर्शन गर्न?
यहाँका पाथिभरा गएँ, 3 खेप, माथि पोखरी गएँ 3 खेप, तिमुङ पोखरी गएँ, यहाँ पाथिभरा गएँ। मेरो कोही छैन, जोगी जस्ती छु। जयकार, मलाई भगवान्ले राम्रो गरून्, रक्षा गरून्। जय।
जय खेमाङवासी भन्नु।
जय खेमाङवासी, राम्रो होस्।
दस धरे यहाँ देखिँदैछ। यी माथि अर्खौले देखिँदैछ, सिस्ने देखिँदैछ, भाङटार देखिँदैछ, माथि आलुबारी देखिँदैछ। योबाट तेर्से हिजो हामी गएको ठाउँ देखिन्छ। हुँदाहुँदै यो भीम काकाको घर यतापट्टिको, उतापट्टि ओमनाथ काकाको घर। यो दस धरेको घरहरू हामी हेर्दैछौँ अहिले। यहाँ दाहाल हजुरबुवाहरू काकाहरू बस्नुहुन्छ। यो परको दस धरे हो। यतापट्टि घट्टावाला भिनाजुको घर पनि देखिराखिएको छ, सिस्ने देखिराखेको छ।
सानो पाथिभरा जहाँ यो गाउँबाट देखिने ठुलो पाथिभरा देखिने ठाउँ हो र त्यो ठाउँबाट चाहिँ ठुलो पाथिभरालाई आस्था गरेर यहाँ पनि थपना गरिएको छ सानो पाथिभरा।
आलुबारी हुँदै यो थाम डाँडासम्मको देखिरहेको छ।
लामाहरू र भोटेहरूको अन्तिम संस्कार गर्ने ठाउँ। जब यो संसारबाट अलबिदा हुन्छ त्यो मान्छेलाई लिएर गएर त्यो शवलाई त्यहाँ लगेर चाहिँ अन्तिम संस्कार गरिन्छ।
त्यो चुचु भट्टा होइन?
यहाँदेखि चाहिँ काउली, हाम्रो गाउँमा काउली पनि फल्छ। चिसो ठाउँ भए पनि सानो भए पनि काउली फल्छ। काउलीको बोटहरू हेर्न सकिन्छ यहाँ।
उपाध्यक्ष पहिलाको चाहिँ पो होला कि को?
यो हामी विद्या काकाको घरमा यतापट्टि छौँ। भीम काकाको घर, ऊ भीम काका देखिँदै हुनुहुन्छ। यो विद्या काकाको घर भयो। एकजना माइला भन्थे पहिला हजुरबुवा, एकजना माइला हजुरबुवाको यो कान्छी हजुरआमाको घर हो। यो विद्या काका बस्नुहुन्छ अहिले। र हाम्रो सुरुवातदेखि नै हामी खेबाङ पुगेदेखि नै काका र हामी सँगै छौँ।
ल बाबा छोडिदिनु।
विद्या काका घर यो एकदमै मेहनत गरेर बनाइएको छ। काठको यस्तो खालको बुट्टा बनाएर झ्याल ढोका अनि यो बार्दलीको बरन्डाहरू यसरी बनाएको छ। रङ पनि त्यस्तै आकर्षक किसिमले लगाइएको छ। यो हेर्दा देख्न सकिन्छ बुट्टाहरू कति मेहनत गरिएको छ भन्ने कुरा गाउँघरमा भए पनि। र म खेबाङ छिरेदेखि नै विद्या काकासँगै हुनुहुन्छ र मसँगै बस्ने, सँगै हिँड्ने, सँगै कुराहरू गर्ने, हामी सहयात्री सहपाठी पनि। त्यस कारणले गर्दा विद्या काकासँगको सामिप्यता यसरी बच्चा झुन्डाउने यो कोक्रो, विद्या काकाको सहपाठी साथी, उमेरले उस्तै उस्तै भए पनि नातामा काका भतिज पर्छौँ हामी। र सुरु म छिरेदेखि खेबाङ छिरेदेखि सँगै छौँ विद्या काका र म। यहाँ देख्न सकिन्छ साग, यो तरकारीको लागि साग यहाँ प्रष्ट देख्न सकिन्छ। यतापट्टि मुला उखेलेको छ, सिन्की हाल्नलाई हजुरआमाले केलाउँदै हुनुहुन्छ मुला। यो मास्तिरपट्टि यो घर हो जहाँ मेरा धेरै समयसम्म मेरो बाल्यकाल यहाँ बितेको छ। मुनिपट्टि पसल थियो, माथिपट्टि बरन्डा, यहाँ चाहिँ क्यासेट बजाउने, बस्ने, गफ गर्ने, यतापट्टि डिक्सोम राखेको थियो। त्यस पछाडि परतिर मेरो भिनाजु, दिदी भिनाजुको घर, त्यसभन्दा परपट्टि यो घर चाहिँ ओमनाथ दाहाल काकाको पहिला यो घर उत्तम गौतम, विनोद गौतमको थियो। यो मेरो फुपाजुको घर थियो पहिला चाहिँ, अहिले अर्जुन गौतमको छ। यो यतापट्टिको विनोद गौतम र उत्तम गौतमको घर हो यो। अहिले हरेक घरहरूमा यसरी सोलर राखिएको छ। सोलरको कारणले गर्दाखेरि बत्ती बाल्न सजिलो छ, टेलिभिजन हेर्नलाई सजिलो छ। यो घर देख्न सकिन्छ। यो दाहिनेपट्टिको अर्जुन दाहाल र प्रकाश दाहालको घर थियो पहिला, माथिल्लोपट्टिको चाहिँ खडानन्द दाहालको घर। यहाँ एउटा सानो मेडिकल सेन्टर छ र मेडिकल सेन्टरलाई हामी हेर्दैछौँ यहाँ। यो घर मैले अघि भने यो उत्तम गौतम, विनोद गौतमहरूको घर हो। यो हुपुटारे भिनाजुको घर, हुपुटारे दिदीको घर यो। मासतिर अर्जुन दाहाल, प्रकाश दाहालको दाहिनेतिरको घर, मासतिरको खडानन्द काकाको। यसरी खसीहरू बाख्राहरू पाल्ने सबै घरमा चलन छ। यो हामी स्कुलभन्दा अलिकति परतिर, जुङ्गे डाँडाभन्दा अलिकति ओहोरतिर छौँ यहाँ।
एलिस सर खोइ त तपाईँ औषधि सौषधि कहाँ छ?
आउनु न, आउनु न अनि।
आउँदै गरेँ त्यही।
यो बिमिरो फलेको साह्रै मिठो, मैले हिजो पनि भनेको थिएँ पिङ डाँडाको यात्रामा। यो बिमिरो पाक्दाखेरि दिउँसो घाममा काटेर खाँदा साह्रै मिठो हुन्छ। गाउँमा बिमिरो सबै गाउँमा हुन्छ। यसरी बच्चाहरू कोक्रोमा चाहिँ हल्लाउने चलन छ हाम्रोतिर। बच्चालाई यस्तो कोक्रोमा राखिदियो, निदाइदियो, अनि घाँस काट्न गयो, आयो, अथवा घरको काम गर्यो। यसरी धान यसरी सुकाउने चलन छ यो गजरामा।
ए राख्नु भएको छ कि छैन उहाँ?
ए हेर्छु म एकछिन ल,
हुन चाहिँ यहाँ चाहिँ बर्बादै छ कि म उता धरानतिर गएका बेला ठिकै छ, गर्छु।
तपाईँ त्यहाँ बस्नु नि, त्यहाँ बस्नु त, त्यहाँ खिच्नु पऱ्यो नि पहिला।
चाहिँ गऱ्यो भन्ने मात्रै अर्थ लाग्दैन होला नि त।
अहिले तत्कालीन चित्र देखाउँदा अझ राम्रो।
यो बोक्नु सर।
एकछिन चाहिँ साह्रै हुनु पर्यो।
हाम्रो परीक्षा सिद्धाएर हाम्रो यस ऐतिहासिक केशव भाइलाई मैले बोलाएको छ।
सिधा सिधा पार्न त।
हाम्रो
अर्जुन दाइ र तपाईँको एउटै हो क्या?
यो फरक टिका गर्नु भाइ अनि यो हाम्रो सुशीलको बिहा
विद्याजी अलिकति
सानोको।
अहिले हामी सानो मेडिकल सेन्टरमा छौँ र यमनाथजी हुनुहुन्छ यहाँ मेरो साथमा।
सेन्टर। उहाँ चाहिँ मेरो पुरानो क्लासमेट साथी सुमनजी, उहाँ चाहिँ अहिले काठमाडौँ फिल्मी जगतमा अग्रसर रूपमा पुगिसक्नु भएको छ र उहाँको चाहिँ ब्लड प्रेसर बिपी म चाहिँ एउटा फ्यान्टेस्टिक तरिकाले उहाँलाई हेर्नको लागि हेरिराखेको अवस्था हो।
ओ फुटायो त हात।
र 10 वर्ष पछाडि उहाँ साथीसँग भेट गर्न पाउँदा म पनि अत्याधिक धेरै हर्षित छु, खुसी छु। र सुमन सरको प्रेसर पनि राम्रो रहेछ, नर्मल रहेछ।
प्रेसर के छ त? सुनौ न काउन्टिङ।
उहाँको 120/80 एकदम नर्मल छ। जति हुनुपर्छ ब्लड प्रेसर एउटा वयस्क मान्छे, स्वस्थ मान्छेको क्याटेगोरीमा जति हुनुपर्ने प्रेसर हो त्यति नै छ। उहाँ हेल्दी हुनुहुन्छ प्रेसरमा, उहाँले कुनै केही युज गर्नु पर्दैन।
उहाँले ग्लुकोज खानु पर्दैन।
अनि यो तपाईँको औषधि कहाँबाट लिएर आउनुहुन्छ यहाँ?
म औषधि तपाईँको बिर्तामोडबाट ल्याउँछु, थोडा थोडा औषधि म ताप्लेजुङको
गर्छ।
बस्नु बस्नु बस्नु।
साकी मेडिकलबाट ल्याउने गर्छु।
अनि यहाँनिर धेरैभन्दा धेरै बिरामी के कारणले हुन्छन्, कस्तो खालको औषधिहरू लान्छन्?
यहाँ के छ भने सुमनजी, अलिकति यो ठाउँमा हेल्थ एजुकेसनको अभावै हो भन्नुपर्छ। हाम्रो अलिकति दुर्गम ठाउँ हो, यहाँ यातायातको सुविधा नभएको हुनाले यहाँ अलिकति स्वास्थ्य शिक्षाको कमीका मान्छेहरू भएको हुनाले बर्खाको टाइममा यहाँ अलिकति टाइफाइडका बिरामीहरू, जन्डिसका बिरामीहरू पाइने गर्छन्। तर विन्टर टाइममा त्यस्तो भेटिँदैन, बर्खा पाइन्छ। तर अन्यथा गाविसको आसपासको गाविसलाई कम्पेरिजन गरेर ल्याउँदाखेरि यहाँ फेरि हाम्रो खेबाङ अलिक कन्सिडर नै छ, अगाडि नै छ हेल्थमा। तर पनि अझै पनि यहाँका श्रमजीवी मान्छेहरूदेखि लिएर भनौँ न अलि माथि नै पुगिसकेका मान्छेहरूलाई पनि हेल्थ एजुकेसन दिनु जरुरी छ, स्कुल हेल्थ एजुकेसन दिनु पनि जरुरी छ। र हरेक ठाउँबाट हेल्थका सेक्टरहरू चाहिँ यो गाविसमा भित्र्याउनु अझै अझै जरुरी ठानेको छु।
अनि तपाईँ कतिको बिजी हुनुहुन्छ? बिहानदेखि बेलुकासम्म चाहिँ चेकअपमै लाग्नुहुन्छ, औषधिहरू वितरणमै लाग्नुहुन्छ कि के गर्नुहुन्छ?
कस्तो छ मेरो भन्नुहुन्छ भने अहिलेसम्म मैले यो पेसा गरेको 3 वर्ष भयो होइन। 3 वर्ष गर्दाखेरि जे होस् म यहाँ यो हेल्थ खेबाङको लागि एउटा हेल्थ पोस्टमा अहेब भए पनि म सधैँ व्यस्त नै हुन्छु प्रायः। अहिले विन्टरको टाइममा थोरै थोरै अलि व्यस्त हुन्न, बर्खाको टाइममा त धेरै नै व्यस्त हुन्छ, मलाई खान पनि समस्या बन्ने हुन्छ बर्खाको टाइममा चाहिँ।
अनि तपाईँ कसरी यो क्लिनिक चाहिँ कसरी सञ्चालन गर्नुभयो? तपाईँले के विषय लिएर पढ्नुभयो, के गर्नुभयो?
मैले के गरेँ भने तपाईँको अब तपाईँ हामी समकालीन मैले इन्टर गरेँ पछाडि आएर मैले दमकमा आम्दामा तपाईँको मैले सिएमए कम्युनिटी हेल्थ असिस्टेन्ट मैले पढेँ, मैले राम्रो डिभिजन पास गरेँ। त्यसदेखि पछाडि आएर मैले चाहिँ यो पेसा गर्न उत्प्रेरणा पाएँ र यहाँका कुरा नबुझ्ने, हेल्थमा पछाडि रहेका यस्ता अपाङ्ग मानिसहरू, अन्धा मानिसहरू, धेरै स्याडर भएका दुखी मानिसहरूको लागि सेवा गर्नु नै धर्म हो भन्ने मलाई एउटा अनुभूति लाग्यो।
अनि यो औषधि चाहिँ तपाईँ तल जुन रेट हुन्छ, तोकिएको जुन रेट हुन्छ, कम्पनी रेट, त्यहीमै दिनुहुन्छ कि बढाएर दिनुहुन्छ?
हजुर, यस्तो छ, यो चाहिँ के छ भने सुमनजी, अब यहाँ आइपुग्दाखेरि अब यहाँ मान्छेले बोकेर ल्याउनु पर्ने हुन्छ, गाडीको समस्या, यो गाडीको यहाँ पाउँदैन, पोर्टर्सहरूले बोकेर भरियाहरू ल्याउनु परेको हुनाले प्रिन्टेड मूल्यमा कुनै कुनै औषधि माथि नै पर्छ। नेपाली औषधिहरू प्रिन्टेड मूल्यभन्दा 2-4 पैसा केही थोरै पर्फेक्ट राखेर लगभग त्यही दाममा चाहिँ म युज गर्ने गर्छु।
यो गाउँको एउटा मात्र क्लिनिक हो र यमनाथजीले, यमनाथ पाण्डे हो, यो गाउँको यो एउटा मात्र क्लिनिक हो, यमनाथ पाण्डेजीले सञ्चालन गर्नुभएको छ र यहाँका धेरैभन्दा धेरै सोझा सिधा मान्छेहरूलाई यो अवस्थामा स्वास्थ्यको दृष्टिकोणले अलिकति असजिलो ठाउँ अनि पहाडी भेग भएको हुनाले गर्दाखेरि यहाँबाट हस्पिटल पुग्न पनि अप्ठ्यारो परेको अवस्थामा उहाँले रात दिन उहाँहरूको सेवा र चाहिँ गर्नुभएको।
र यहाँलाई सुमनजीलाई अलिकति कुरा म के थप्छु भने योभन्दा अगाडि यहाँ हेल्थ सेक्टर, हेल्थ सब्जेक्ट लिएर नबसेका साथीहरू त होइनन्। हाम्रो आदरणीय दाई मातृका शर्मा दाहाल पनि यहाँ उहाँकै लेभलको म पनि हो, उहाँ पनि यहाँ हुनुहुन्थ्यो, तर उहाँ पनि यहाँबाट काठमाडौँ गइसक्नुभयो। अर्को अग्नि चङबाङ भन्ने हुनुहुन्थ्यो, उहाँ पनि धेरै वृद्ध भयो, उहाँ पनि लागिसक्नुभयो। र मैले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भने जस्तै गरेर अहिलेसम्म जे होस् मैले यहाँहरूकै आशीर्वाद प्रेरणा पाएर काम गरिराखेकै अवस्था हो। र यहाँ हिजोसम्मका मान्छेहरूले हेल्थ विज्ञान भनेको के, हेल्थ साइन्स भनेको के हो, स्वास्थ्य भनेको के हो, के कारणले मान्छेलाई डिजिजको उत्पन्न हुन्छ, रोग के कारणले लाग्छ भन्ने किसिमको सवालमा पनि 100मा 1% मान्छेहरूलाई पनि थाहा थिएन। तर आज आएर मैले केही केही कन्सिडर गरेर मान्छेहरूलाई रोग लाग्दाखेरि डक्टर कहाँ उपचार गर्न जानु पर्दो रहेछ भन्ने किसिमको प्रेरणा केही केही गाउँलेहरूमा आइपुगेको अवस्था हो। तर पूर्ण रूपमा छैन, 100मा 75%हरूले रोगको डिजिजहरूको जन्म भएर नै रोग लाग्छ भन्ने कुराहरू केही केही विश्वास गर्न थाले। केही मान्छेहरू 25 मान्छेहरू चाहिँ अझै पनि धामी झाँक्रीको विश्वास गरेको छ, तर त्यसलाई हामीले सकभर घटाउँदै लानुपर्छ।
ठिक छ, ओके। के यस मिठो शब्द बोलाएको थियो।
बदनाम गर्ने कसो भन्दै थिएन।
यो हो नागथान। नागथानमा भएको अमलाको रुख, अमलाको मुनि धारो छ। अब यो धारोमा पानी आउँदो रहेछ, धारो मात्रै छ, व्यवस्थित हुन नसक्दाखेरिको समस्या यो हो। नागथानमा यो अलिकति माथितिर, नागथानभन्दा मुनतिर को धारो हो। यो चर्चामै छ नागथान। यो माथितिर नाग देवी छन्, यहाँ नाग देउताहरू छन् भन्ने भनाइ छ र नागको पूजाहरू गरिन्छ र त्यही भएर नागको थान भनिन्छ। यतापट्टिको भालुबाँस भयो, यो पहिला उत्तम दाई विनोद दाईहरूको थियो। यहाँबाट त्यो नागथानमा उम्रिएको पानी बगेर आइसकेपछि तलतिर धारो छ। यहाँ देख्न सकिन्छ अलिकति व्यवस्थित किसिमको छ यो, धेरै घाँस नकाट्ने, धेरै चाहिँ नचलाउने, जङ्गल जङ्गल जस्तो छ, किनभने नागको छन् भन्ने भनाइ छ। त्यस कारणले गर्दाखेरि यतापट्टिको यो भालु बाँसहरू चाहिँ स्कुलमा पिङ थाप्दाखेरि एउटा भालु बाँस सधैँ पनि यहाँबाट काटिन्थ्यो, एउटा लिङ्गो चाहिँ यहाँबाट लगिन्थ्यो। त्यही नागथानबाट उम्रिएको पानी तलतिर आएपछि धारोको रूपमा छ। यो नागथानभन्दा मासतिरपट्टि अलिकति धेरै ढुङ्गाहरू छन्। यो अमलाको रुख देखियो, मासतिरपट्टि यो जङ्गल देखियो, नागथान भयो, यतापट्टि अलिकति अलैँची बारी भयो। यो मुला केलाइराख्नु भएको छ हजुरआमा र काकीले। यो मुलालाई सिन्की बनाउनको निम्ति उखेलेर घाममा एक दुई दिन ओइलाएपछि केलाउने र सबै माटो धुलो फ्याँकेपछि सिन्की हालिन्छ। यहाँ एउटा रेडियो बनाउने ठाउँ पनि छ, बिग्रेका सामानहरू बनाउने ठाउँ पनि छ, यहाँ देख्न सकिन्छ। यो हो धनपति पुरेत बाको घर।
यी गाउँको छिमेकी छिमेकी
सर अलिकति अगाडि आउनुभयो भने अलिकति हुन्छ होला। कति वर्ष पुग्नुभयो गुरुबा अहिले?
म अहिले 93।
93 वर्षमा। हिँडडुल गर्न ओर्न सक्नुहुन्छ?
होइन, हेर्दै थिएँ अलिअलि, हिजो आज खुट्टा दुख्ने। मेरो अघि पनि यस्तो बिमार थियो, भाँचिया खुट्टो अनि यो बल्झिरहन्थ्यो। यति बेला अस्ति यहाँ बिमार पनि लाग्यो, फेरि यो खुट्टो पनि बल्झ्यो र 2-3 महिना भइसक्यो हिँड्न छोड्यो।
अनि यो पूजा आजा गाउँमा हुने घरहरूमा पनि जान सक्नुहुन्छ अहिले?
सक्दिनँ, गाउँमा जान सक्दिनँ,
जानुहुन्न। कसैकोमा चाहिँ श्राद्धको लागि जान सक्नुहुन्न?
जान सक्दिनँ। तर यो 2 महिना भयो नभए त जान्थेँ त्यो वरिपरि।
कति वर्षको उमेरदेखि चाहिँ यो पूजाआजा गर्न चाहिँ पाठ गर्न थाल्नुभएको थियो?
यो भएको चाहिँ अहिले 4-5 वर्ष भयो। यो अलिक टाढा जान छोड्या चाहिँ यहाँ गाउँघरमा त गर्दै थिएँ।
गर्दै हुनुहुन्छ। कति वर्षको उमेरदेखि थाल्नुभएको?
यो 15 वर्षको उमेर
15 वर्षको उमेरदेखि थाल्नुभएको?
थाले
ए, 15 वर्षको उमेरदेखि 90 वर्षको उमेरसम्म चाहिँ सक्नुभयो गर्नलाई।
गरेँ, 90 वर्ष।
यहाँ कति ठाउँ कुन कुन गाविस जानुहुन्थ्यो?
यहाँ यो पल्ला 7 नम्बर जान्थेँ। यो गाविस अरू गाविसमा चाहिँ म गइनँ, कहिलेदेखि गइनँ भने 90 60 70 80 85 85 सालदेखि अरू गाविसमा जान सकिनँ। यही गाविसमा चाहिँ घुम्दै थिएँ। अब यहाँ पनि यो पारी उता टाढा जान नसक्या चाहिँ यो 90 98देखि।
अनि पूजाआजा गर्दाखेरि कस्तो कस्तो खालका पूजाहरू गर्छन् यहाँका मान्छेहरूले?
कस्तो पूजा गर्नुपर्ने, के को पूजा गर्नुपर्ने हो त्यो त्यही खालको गर्छ।
ए, ग्रह शान्ति पनि गर्छन्?
ग्रह शान्ति गर्छन्, बिहे गर्छन्, व्रतबन्ध गर्छन्, यस श्राद्ध गर्छन्।
हजुर।
गर्नेले नगर्नेले गर्दैन फेरि त पनि।
ए।
गर्ने त्यस्तै छ।
ल हस्, भइहाल्यो।
त्यो सुनेका कुराले हो भने यी पर एकजनाका बा, तीसँग हामी तीर्थ गयौँ।
खिचो खिचो।
जाँदा हुँदी पहिला ती केही थिएन अरे, ऊ व्यापार गर्थे अरे। तपाईँले के गरेर सम्पत्ति बनाउनु भयो, के भयो, तपाईँलाई के लक्षण आयो, के गर्यो, एकजनामा बसेका थिए भनेर हाम्रा बुबाले सोधे। म अलिक सानो सानै छु, त्यति सोध्न उ गर्ने। सोद्धा पनि उनले भनेको, म व्यापार गर्थेँ, घिउ व्यापार गर्थेँ।
गुरुलाई भेटिहालौँ भनेर आएका नि हामी।
अघि बुबा पनि आउनुभएको थियो बिहान। म यहाँ पाठ गर्दै थिएँ, बोल्नै पाएन। एकछिन बसौँ भने यसो बसेर उठेर यहीँ जानु।
ल हस्, हामी लाग्यौँ।
ल।
बाल्यकालमा बस्ने, खेल्ने, घुम्ने गरेको ढुङ्गो भएको हुनाले यहाँ चाहिँ यसको महत्त्व अलिक विशेष छ क्या। हाम्रो आउने, खाने, कुट्ने गर्थ्यौँ होइन। पछाडि चाहिँ अब यो ढुङ्गो सानामा खेलेको ढुङ्गो भएको हुनाले भनेको थियो ऐतिहासिक ढुङ्गो, तर यहाँनिर अलिकति चाहिँ खुट्टा।
केही कुरा छ भने बोलिदिनु न।
हजुर, ठिकै छ। यो हामी बालक छँदाखेरि हामी आएर खेल्ने ओर्ने गरेको यो ओखलढुङ्गो भन्ने चाहिँ एकदम प्रख्यात थियो।
सानो छँदाको स्मरण।
हामी यहाँ आउने के के त्यो ओखलमा कुट्ने खाने गर्थ्यौँ। सानो हुँदाखेरि दाजुभाइहरू आएर सँगै यस हाम्रो परिवारको सानो सदस्यहरू आएर दिउँसो खेल्ने गर्ने ढुङ्गो भएको हुनाले यसलाई हामीले विशेष महत्त्वले हेर्ने गर्थ्यौँ।
आजको यात्रामा हामीले खेबाङको साँगादिन घुम्ने प्रयास गरेका छौँ। सबैका घर र आँगनमा पुग्न मन थियो, तर पुग्न सम्भव भएन समयका कारणले, किनभने म छिटै नै काठमाडौँ फर्किनु पर्ने भएको हुनाले गर्दा मैले सके जति सबैकामा पुग्ने प्रयास गरेँ। त्यो टाढाबाट होस् अथवा नजिकबाट होस्, पुग्न ट्राई गरेँ। कति सकेँ कति सकिनँ त्यो आफ्नो ठाउँमा छ, तर मैले सक्न कोसिस गरेको हो सबैका घर घरमा पुग्नका लागि। आजको यात्रामा पनि विद्या दाहाल साथमा हुनुहुन्थ्यो। अनि मेरो साथमा अरू भाइ बहिनीहरू, गाउँका भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। सबिन गौतम पनि मेरो साथमै हुनुहुन्थ्यो। यसरी हामीले आजको यात्रालाई अन्त्य गरेका छौँ।